Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक चलिरहेको छ र यो बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणा बीचको वाक युद्धले सदस्यहरू पनि पक्ष विपक्षमा बाँडिन बाध्य भएका छन्। राप्रपाको यो वाक युद्धले कहाँसम्म लैजान्छ, कतै राप्रपा फुट्न त होइन, यी प्रश्नहरू पनि उब्जिन थालेका छन्। हामी जारी राप्रपाको केन्द्रीय समिति बैठक र राप्रपाका प्राथमिकताका सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका केन्द्रीय सदस्य नवीन शाही हामीसँग हुनुहुन्छ। स्वागत छ।
हजुर नमस्कार। हजुर धन्यवाद।
के भइरहेको छ तपाईँहरूको बैठकमा? हामीले बाहिर सुनेअनुसार त भर्खरै मैले भने जस्तो अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणाका बीचमा र उहाँका पक्ष समूहहरूका बीचमा ठुलै युद्ध चलिरहेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौँ ठुलो दल र देशव्यापी आफ्नो सङ्गठन कार्यकर्ता व्यापक रूपमा चाहिँ सहभागिता, त्यो प्रतिनिधिमूलकको केन्द्रीय कार्य समितिको बैठकमा आफ्नो धारणा सबैले राख्नुहुन्छ। यही बीचमा एउटा प्रजातान्त्रिक अभ्यासबाट व्यापक बहस र छलफल र मन्थनबाट एउटा राम्रो निचोडमा पुगेर पार्टी एक ढिक्क भएर अगाडि जाने विषयमा व्यापक रूपमा चाहिँ पार्टीभित्र चाहिँ बैठकमा छलफलका आवाजहरूमा चाहिँ केन्द्रित भएर चाहिँ हाम्रो असाध्यै सकारात्मक ढङ्गबाट अगाडि गएको अवस्था छ। यहाँले भन्नुभएको जस्तै त्यस्तो विवाद, पार्टी फुटको त्यस्तो अवस्थाहरू केही पनि छैन।
यो अध्यक्ष लिङ्देन र महामन्त्री राणा बीचको द्वन्द्व त्यहाँ देखिया छैन?
त्यसलाई द्वन्द्वभन्दा पनि त्यो एउटा सैद्धान्तिक केही प्रश्नहरू उठेको अवस्था छ। स्वयं धवल राजा उहाँ हाम्रो पार्टीको निर्वाचित महामन्त्री हुनुहुन्छ। सर्वप्रथम म उहाँको अझ शीघ्र स्वास्थ्य लाभको म पुनः स्वास्थ्यको कामना गर्दछु, उहाँको राम्रो होस्। उहाँले आफ्नो ट्रिटमेन्टको क्रममा चाहिँ मलाई लाग्छ अध्यक्ष र उहाँको बिचमा एउटा केही सहकार्य भएर पार्टीलाई एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हो धवल शमशेर राणाज्यूले। पार्टी मिलाउनेदेखि र पार्टीको सिद्धान्तमा आस्था भएका केही अभियन्ताहरूलाई पनि पार्टीमा समाहित गर्ने सबैको महत्त्वपूर्ण भूमिकामध्ये हाम्रो महामन्त्री धवल राणाको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। अध्यक्ष राजेन्द्र लिङ्देनज्यूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ, सबैको भूमिका रहेको छ। तथापि उहाँको ट्रिटमेन्टको क्रममा चाहिँ सङ्गठनको जुन उहाँले प्राप्त गरेको जिम्मेवारी चाहिँ पार्टीको विधि विधान अनुसार उहाँहरूको सहकार्यबाट चाहिँ केही समयको लागि चाहिँ उहाँलाई चाहिँ महामन्त्रीको मात्रै जिम्मेवारी दियो भन्ने हामीलाई त्यो लागेको थियो। तर यो विषयलाई चाहिँ केन्द्रमा नै उहाँले जुन प्रतिवेदनको रूपमा आइसकेपछि हामी पनि आश्चर्यचकित भएको अवस्थाहरू छ। मलाई लाग्छ यसलाई चाहिँ व्यापक रूपमा छलफल भएको छ। हाम्रो बैठक हिजो पनि समापन हुन नसकेको अवस्था, आज पनि धेरै केन्द्रीय सदस्यज्यूहरूले व्यापक रूपमा बहस भइरहेको अवस्थामा यसको एउटा राम्रो निकास दुवैलाई उहाँहरू जो दुवैलाई सबैलाई सम्मानजनक हुने किसिमबाट चाहिँ उचित निर्णय भएर पार्टीलाई अझ एकताबद्ध गरेर चाहिँ अगाडि जाने सन्देश पक्कै पनि सकारात्मक रूपबाट यहाँले पाउनुहुनेछ। यो एउटा प्रजातान्त्रिक अब
यो दुईजना बीचको टकराव मात्रै हो कि यो वैचारिक कुरा पनि हो? किनभने राजेन्द्र लिङ्देन र महामन्त्री राणाको बीचमा मात्रै यो सीमित रहेन। अब लिङ्देन पक्षधर नेताहरू राणाको आलोचना गर्न थाले। जब धवल शमशेर राणाले आफ्नो प्रतिवेदन त्यहाँ राख्नुभयो, त्यो प्रतिवेदनमा अध्यक्षको कार्यशैली, उहाँको विचार, थुप्रै प्रश्नहरू धवल शमशेर राणाले उठाउनु भएको छ। ती सवालहरूमाथि अन्य केन्द्रीय सदस्यहरूले प्रतिप्रश्न गर्दै धवल शमशेर राणाको धज्जी उडाइरहेका छन्।
होइन, यसलाई यो धज्जी उडाएको भन्ने शब्द चाहिँ यसलाई व्याख्या गर्नु त्यति उचित नहोला। मलाई लाग्छ वैधानिक रूपमा आफ्नो कुरालाई राख्ने र विमतिका कुराहरू, सैद्धान्तिक विमतिहरू हुनसक्छ, विधानका विमतिका कुराहरू हुनसक्छ, नेतृत्व र कार्य सम्पादनले गरेका निर्णयहरू पनि विमति हुनसक्छ, तर सुधारात्मक किसिमको चाहिँ आलोचना सहितको पार्टीभित्र आफ्नो धारणा राख्ने वैधानिक निकाय व्यापक रूपमा छलफल गर्ने भनेको सर्वोच्च निकाय भनेको केन्द्रीय कार्य समितिको बैठक हो। बैठकमा स्वाभाविक रूपले चाहिँ एकअर्कामा चाहिँ यो ठिक भएन, यसलाई यसरी जानुपर्छ भन्ने राय राख्नु यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
यतिसम्म कुरा उठ्यो कि धवल शमशेर राणा एमालेबाट आएको हो, अब पार्टीको महामन्त्री जस्तो एउटा व्यक्तिलाई त्यहाँका केन्द्रीय सदस्यहरूले तपाईँले माफी माग्नुपर्छ, यो प्रकारका शब्दावलीहरू त प्रयोग भए नि त्यहाँ।
हैन, कतिपय अवस्थामा चाहिँ हामीले अराजक शब्दहरू प्रयोग गर्नु हुँदैन र यसलाई चाहिँ हामीले चाहिँ विवाहित शब्दले पनि हामीले चाहिँ यसलाई चाहिँ तनावमा ल्याउने कामहरू पनि कोही कसैबाट चाहिँ गर्नु हुँदैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अघि सारेका एजेन्डालाई स्थापित गर्नको लागि फरक मत भएका, फरक विचार भएका धेरै बौद्धिक सर्कलका धेरै युवा साथीहरूलाई चाहिँ पार्टीमा समाहित गरेर पार्टीको नेतृत्वलाई अझ चुस्त दुरुस्त गरेर चाहिँ अगाडि बढाउनु पर्ने अवस्थामा चाहिँ पार्टीले खुल्ला हृदयबाट सबैलाई स्वागत गर्न सकिन्छ। हिजो कसको कुन पृष्ठभूमि भन्दा पनि वर्तमान अवस्थामा चाहिँ सबैले सहकार्य गरेर अगाडि बढ्नुपर्ने कुरामा दुई मत छ जस्तो मलाई लाग्दैन।
तपाईँले बिचको लाइनबाट आफ्नो धारणा राख्नुभयो, तर त्यो बैठकमा त्यो कुरा देखिएन। बैठकमा त धवल शमशेर राणाले अध्यक्षको चर्को आलोचना गर्नुभएको छ र लिङ्देन समर्थक नेताहरूले धवल शमशेर राणाको प्रस्तावको विरोध गरेका छन्।
हैन, कुरा उठ्नु आफ्नो चाहिँ केही समयमा चाहिँ आफ्ना धारणा राख्नु स्वाभाविक हो, तर यसको अर्थ चाहिँ निर्णय हुन बाँकी छ। मलाई लाग्छ जे निर्णय हुन्छ हाम्रो आजसम्म चाहिँ हाम्रो चाहिँ बैठकको चाहिँ समापनमा निर्णय आउँदाखेरि यी सबै कुरालाई सम्बोधन भएर उहाँहरू सबै चाहिँ हामी एक भएर अगाडि गएको सन्देश यहाँहरूले पाउनुहुनेछ।
खास गरी धवल शमशेर राणाको प्रतिवेदनमा के छ?
धवल शमशेर राणाजीले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा पार्टीको नीति नियमको परिधिभित्र रहेर पार्टीलाई सुसञ्चालन गर्नु पर्यो र पार्टीलाई चाहिँ हचुवा किसिमबाट अगाडि बढ्नु भएन। पार्टीलाई नेतृत्व प्रदान गर्न सक्ने सबै साथीहरूलाई चाहिँ सोही ढङ्गबाट चाहिँ उहाँहरूलाई चाहिँ हरेक जिम्मेवारीहरू दिनु पर्यो। असाध्यै उहाँले पार्टीलाई सुदृढीकरणका आवाजहरू उठाएको हो। मलाई लाग्छ उहाँको आवाजलाई चाहिँ अजायज भन्न मिल्छ जस्तो मलाई लाग्दैन।
धवल शमशेर राणाले उठाएका इस्युजहरू जो छन् ती जायज छन्।
धवल शमशेर राणाजीले उठाएका इस्यु भनौँ अथवा केन्द्रीय समितिमा चाहिँ यही विषयलाई लिएर जुन किसिमका चाहिँ आफ्नो धारणा राखेका कुरा भनौँ वा नेतृत्वले हाम्रो अध्यक्ष राजेन्द्र लिङ्देनज्यूको नेतृत्वले गरेका क्रियाकलाप भनौँ, जे भएको छ पार्टी हितकै लागि भएको छ र पार्टीमा एक किसिमको जुन यो अहिले सकारात्मक किसिमको चाहिँ जुन आलोचनाका चाहिँ जुन एउटा सशक्त बहसहरू भएको छ, यसले नै तपाईँको पार्टीलाई चाहिँ एक ढिक्क भएर अगाडि बढ्नको लागि चाहिँ तपाईँका जति पनि कुराहरू छन् यो धेरै कुराहरू ढुसी बनाएर राख्यो भने गनाउँछ। हेर्नुहोस्, बाहिर आयो यसले के बनाउँछ, सबैलाई आफैलाई आत्मालोचित गरेर कहाँनिर कमी कमजोरी भएको त्रुटि भएकोलाई पुनः नदोहोऱ्याउने प्रतिबद्धता सहित वर्तमानमा सुधार गर्नुपर्ने र भावी आफ्नो योजना स्पष्ट रूपमा चाहिँ हामी सबै छरेर रहेका राष्ट्रवादी साथीहरू एउटै सूत्रमा सूत्रबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश यहाँहरूले पाउनुहुनेछ।
यस बैठक सकिने बेलासम्म जे जस्तो त्यहाँ कचिङ्गल जस्तो देखिए पनि एउटा माधुर्यता छाउनेछ।
अवश्य अवश्य पनि छाउनुपर्छ, त्यही नै हामी सबैले अपेक्षा गरौँ।
तर राप्रपा सडकमा पनि हेर्नुहोस् कमजोरी देखिन्छ, सदनमा पनि कमजोरी देखिन्छ। राप्रपाको जे उद्देश्य, जे लक्ष्य प्राप्ति हो त्यसतर्फ अगाडि गएको त देखिँदैन नि।
हैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्य उद्देश्य स्पष्ट छ। यो लक्ष्य र उद्देश्य चाहिँ आम नेपाली जनताको अझ राजनीतिक स्तर चेतनाको कमी जस्तो मलाई लाग्दछ। राप्रपाले जनता किन्ने काम गर्दैन, त्यसको परिणाम हो हेर्नुहोस् तपाईँको।
नै राप्रपाले सशक्त रूपमा जसरी आफ्ना कदमहरू अगाडि बढाउनु पर्ने हो नि, सदनमा पनि ऊ सशक्त छैन, सडकमा पनि ऊ सशक्त छैन, ऊ यिनै गणतान्त्रिक र संसदीय दलहरूसँग मिलेर खाइरहेको छ।
तर होइन, संसदीय दलहरू गणतन्त्रसँग मिलेको भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको राजासहितको हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र, संघीयता खारेज गर्नुपर्ने लगायत तपाईँको जुन एजेन्डालाई अघि सारेर अगाडि बढेको अवस्थाहरू छ। अहिले हामीले यो कुरालाई पनि यहाँले भनेको जस्तो कुराहरूलाई पनि अहिले हाम्रो बैठकमा सशक्त रूपमा चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ। अब सङ्गठन व्यापक रूपमा विस्तार गर्ने हो, सङ्गठन सुदृढ गर्ने हो, सडकबाट र सदनबाट यो व्यवस्था र अवस्था बदल्नुपर्छ भनेर चाहिँ सशक्त ढङ्गबाट आवाजहरूलाई चाहिँ बुलन्द गर्दै जनतालाई सङ्गठित गरेर जनता मार्फत नै हामी यसलाई चाहिँ व्यवस्थालाई सत्ताच्युत गर्नको लागि चाहिँ राप्रपा अग्रसर रहन्छ। जहाँसम्म यहाँले भन्नुभयो यो गणतन्त्र व्यवस्थासँग मिल्नुभयो भन्ने कुरा, यो राप्रपाको हाम्रो अध्यक्ष आफै पार्टी छोडेर कोहीसँग मिल्न गएको अवस्था होइन। हामी त तपाईँको यो व्यवस्था सँगसँगै अवस्थाको पनि हामी विरोधी हो। यसले सुशासन दिन सकेको अवस्था छैन, भ्रष्टाचार बढेको बढै छ।
त्यो सबै भाषणमा मात्रै सीमित भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जुन आफ्नो राजा, हिन्दुत्व जे जे भनिरहेको छ, संहिताको विरोध जे जे भनिरहेको छ, यो केवल भाषणमा र उसको कागजमा मात्रै सीमित छ। व्यवहारमा ठ्याक्कै उल्टा छ। संहिताको विरोध गर्छ, प्रदेशमा मन्त्री खान्छ, प्रदेशका सभामुख खान्छ। गणतन्त्रको विरोध गर्छ, गणतन्त्रको प्रमुख नायिके पुष्पकमल दाहाल प्रचण्डको विपक्षी मोर्चामा गएर सामेल हुन्छ। अब के को भन्ने, हिन्दुत्व भन्छ, धर्मनिरपेक्षता पक्षधर मान्छेहरूलाई पार्टीमा भित्र्याउँछ।
होइन तपाईँको जुन प्रचण्डज्यूको नेतृत्वमा जुन बैठकमा उहाँ जानुभएको कुरा, कमसेकम राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका एजेन्डा यो हो है, तपाईँहरू हिजो गलत लाइनमा हुनुहुन्छ, अहिले पनि तपाईँहरू सुध्रिनुहोस् भनेर त्यो एउटा फोरममा चाहिँ उहाँले अवसरको रूपमा तपाईँको चाहिँ प्रयोग गर्नुभएको हो। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अर्को कुरो, राज्य अहिले जुन किसिमबाट तपाईँको चाहिँ काङ्ग्रेस र कम्युनिस्टको जुन अहिले गठबन्धन भएर गभर्मेन्ट बनाएको छ, कि यो मुलुकमा चाहिँ उहाँहरू जतिको तपाईँको भ्रष्टाचार, उहाँहरूको पार्टीमा जतिको भ्रष्टाचार अरू कोही देख्नु भएको छ? त्यो त पक्कै पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिलेसम्म कुनै पनि भ्रष्टाचारको दाग लागेको अवस्थाहरू छैन। कमसेकम उहाँहरू अहिले बनाएको सरकार भने त तिम्रो फाइल पनि बन्द गर्ने, मेरो फाइल पनि बन्द गर्ने, हामीलाई न्यु खोज्नेलाई लगाएर मात्र जाग्नुपर्छ भन्ने देखियो नि त। यो अवस्थालाई चाहिँ तपाईँको चाहिँ सशक्त ढङ्गबाट कुरा राख्नको लागि हाम्रो अध्यक्ष त्यो बैठकमा सहभागी हुनु त्यो राम्रो कुराहरू हो।
पुष्पकमल दाहाल प्रचण्ड उहाँ सरकार विरुद्ध लाग्नु भएको छ, सरकार विरुद्धको अभियानमा उहाँ हिँड्नु भएको छ र सरकार विरुद्धको शक्तिलाई बलियो बनाउने उहाँको अभियान देखिन्छ। सरकार विरुद्ध त्यसो भए राप्रपा उभिया हो, सरकार विरुद्ध प्रहार गर्दै हुनुहुन्छ प्रचण्ड र प्रचण्डलाई साथ दिँदैछ राप्रपा।
सरकार विरुद्ध पनि हामी लक्षित छौँ र व्यवस्था विरुद्ध पनि हामी लक्षित छौँ।
अनि प्रचण्डलाई किन साथ दिने त त्यसमा?
प्रचण्डजीलाई चाहिँ हाम्रो आफ्नो अध्यक्षज्यूले कुरा राख्न जानुभएको हो त्यहाँ। यो तपाईँहरू जुन गलत ठाउँमा छ तपाईँहरू कमसेकम आउनु पर्यो हामी एक ठाउँमा। यो राप्रपाले उठाएको एजेन्डा केवल राप्रपाको मात्र एजेन्डा होइन, यो देशको राष्ट्र हितको लागि, जनताको हितको लागि यो हामीले अघि सारेको एजेन्डा हो। यही एजेन्डाले मात्र चाहिँ देशलाई समृद्ध बनाउन सक्छ, देशलाई सुसञ्चालन सञ्चालन गर्न सक्छ भन्ने आफ्नो चाहिँ त्यो ठाउँमा उहाँलाई कन्भिन्स गर्न गएको पनि हुनसक्छ, त्यही नै गर्नुभयो उहाँले।
अब राजेन्द्र लिङ्देनले प्रचण्डलाई त्यस्तो प्रस्ताव राखेको कहीँ सुनिएन।
होइन, कतिपय हेर्नुहोस् यो राजनीतिकमा यहाँ बाहिर आउँदैन हेर्नुहोस् है, अब भएको भन्दा नभएको कुराहरू आउला, पक्कै पनि उहाँले राख्नुभएको छ। हामीसँग चाहिँ त्यो भेटवार्तामा सहकार्यमा हामीले हाम्रो कुरा चाहिँ हरेक ठाउँमा कन्भिन्स गर्नुपर्छ, हरेक प्लेटफर्मलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने त्यो मान्यताबाट हामी अघि बढेको अवस्थामा उहाँले त्यो कुरा पक्कै पनि राख्नुभएको छ।
तपाईँलाई के लाग्छ, प्रचण्ड चाहिँ तपाईँहरूको प्रस्ताव अनुसार राज संस्था र हिन्दुत्वको मुद्दामा फर्किनुहुन्छ?
मलाई लाग्छ उहाँ समयअनुसार उहाँ धेरै परिवर्तन हुन सक्ने एउटा महान व्यक्ति हुनुहुन्छ। जस्तो अहिले पूर्व राष्ट्रपति भएकाहरू चाहिँ राज्यको सुविधा लिएको अवस्थाहरू छ, फेरि पनि राजनीतिक दलमा फर्केको अवस्था छ भने यो त जनताले स्वीकारेको अवस्था छैन। यो नीति विधि प्रक्रियाभन्दा बाहिरको कुराहरू भयो। यो संविधान जनताको मौलिक हक अधिकार जुन किसिमको संविधानमा उल्लेख छ त्योभन्दा तपाईँको बेग्लै भएपछि एउटा राष्ट्रपति र उपराष्ट्रपति भएका व्यक्तिहरू नै फेरि पार्टीप्रति नै जिम्मेवारी हुने हो भनेदेखि त्यसले निष्पक्ष काम गर्न सक्दैन भन्ने त्यो मान्यता जुन गलत छ, त्यसले गर्दा तपाईँ पुनर्विचार गर्नुहोस् भनेर हाम्रो अध्यक्षज्यूले यो कुराहरू भन्दै आउनुभएको छ। पार्टीका धेरै हाम्रा चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूले यी कुराहरूलाई पनि अघि सार्दै आउनुभएको छ। समय सापेक्ष मलाई लाग्छ उहाँहरू आउनुहुन्छ र आउनुपर्छ। यदि आउनु भएन भने हामी बङ्गलादेशको अवस्थालाई हेर्नुहोस्, एउटा विद्यार्थीले सानो आन्दोलन गर्नुभएको जस्तो लाग्थ्यो होइन, आज त्यहाँ चाहिँ 15 वर्षभन्दा बढी चाहिँ त्यत्रो राजकाज चलाएको हसिना छिमेकी भारतमा जुन किसिमको शरण लिएर बस्नु परेको अवस्थाहरू छ भने त्यो अवस्था नेपालमा नदोहोरिएला भन्ने छैन। जनता असाध्यै रुष्ट छन्, आक्रोश छन्, सरकारप्रति दलप्रति अत्यन्तै वितृष्णा छ। तर विश्वसनीयताको एउटा राम्रो नेतृत्व आयो भने जनतालाई सशक्त ढङ्गबाट सडकबाट नै तपाईँको चाहिँ भोलि विस्थापित गर्न सक्ने अवस्थाहरू चाहिँ व्यापक रूपमा सिर्जना भएको छ। त्यस्तो अवस्थालाई चाहिँ मध्यनजर उहाँहरूले गर्ने हो र त्यस्ता कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति समयमै नै दृष्टिगत गरेर आत्मसमीक्षा गर्ने हो भने यो राप्रपाको एजेन्डा राष्ट्रहितको एजेन्डा हो भनेर पक्कै पनि सबैजना आउनुभयो भने त्यो अत्यन्तै राम्रो हुन्छ।
तपाईँले प्रचण्डलाई नै राज संस्था र हिन्दुत्वको मुद्दामा ल्याउने कुरा गर्नुभयो, तर त्योभन्दा अगाडि त तपाईँहरूले कमल थापालाई ल्याएर देखाउनु पर्यो, केशरबहादुर विष्टलाई ल्याएर देखाउनु पर्यो, दुर्गा प्रसाईलाई ल्याएर देखाउनु पर्यो। काङ्ग्रेस एमाले भित्र अरू थुप्रै राज संस्था र हिन्दुत्व पक्षधर नेताहरू छन्, तिनीहरूसँग सहकार्य गरेर कम्तीमा आफ्नो मुद्दामा एकसाथ हिँडाएर देख्नु पर्यो। त्यो चिज सम्भव नभएसम्म प्रचण्डलाई ल्याउनुहुन्छ भनेर कसरी पत्याउने?
होइन त यहाँले साह्रै राम्रो कुरा गर्नुभयो। हाम्रो मुद्दा विचार हाम्रो सैद्धान्तिक रूपमा जुन सबै कुरामा चाहिँ हामी एकताबद्ध भएर चाहिँ राज संस्था हिन्दू राष्ट्रलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भनेर जति पनि क्रियाशील सङ्घ संस्था अभियन्ताहरू हुनुहुन्छ एकै ठाउँमा आउनुपर्छ, यसको विकल्पै छैन। मलाई लाग्छ आजको हाम्रो यो बैठकबाट यो एजेन्डामा स्वीकार्य हुने सबै दल व्यक्तिहरू एकै ठाउँमा चाहिँ आउनको लागि चाहिँ पक्कै पनि हाम्रो आह्वान हुन्छ। र कहाँनिर कस्तो किसिमको सहकार्य गर्नुपर्ने हो, कसलाई कुन किसिमबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, यतिखेर व्यक्ति व्यवस्थापन भन्दा पनि देश र जनताको लागि चाहिँ हामी एकै ठाउँमा आउनुपर्छ। हामी धेरै छरिएर चाहिँ तपाईँहरूको गयौँ भनेदेखि हामी नै कमजोर हुने हो। केवल यहाँले भन्नुभएको जस्तो यो विचार र त्यो चाहिँ खोस्राको रूपमा मात्र भोलि कागजमै मात्र प्रगति र कागजमै मात्र तथ्याङ्कको आधारलाई मात्र बहस गर्ने हो भनेदेखि मुलुक पनि तपाईँको चाहिँ अनिर्णयको बन्दी हुन सक्छ। मुलुकले निकास दिन सक्दैन। मुलुकले निकास नपाउनु भनेको फेरि पनि देश र जनताले दुःख पाउनु हो। देश र जनताको लागि नै हामी सबैले राजनीति गरेको हो भने तपाईँ हामी सबैले दलभन्दा माथि उठेर चाहिँ एउटै एजेन्डामा एउटै छातामुनि रहेर चाहिँ सबैजना नेपाली जनताको हक अधिकारलाई स्थापित गर्नलाई अब आउनलाई ढिला गर्नु हुँदैन।
अब के भयो भने तपाईँले यो बैठक सकिएसँगै हामी सम्पूर्ण समान विचार भएकाहरूलाई आह्वान गर्छौँ भन्नुभयो, तर तपाईँहरूको यो गएको महाधिवेशन छ नि, त्यो महाधिवेशन सकिए लगत्तै 6 महिनाभित्र समान विचार भएकाहरू एकीकृत हुने र आफ्ना एजेन्डाहरू पुरा गर्नको निम्ति आन्दोलन गर्ने निर्णय भएको थियो।
हजुर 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 हजुर।
त्यो केही पनि भएन। अब अहिलेसम्म त कम्तीमा अन्य शक्ति नभए पनि भर्खरै मैले नाम लिएका यी शक्तिहरू त तपाईँहरू एक ठाउँमा त बस्नुपर्ने थियो नि। एकले अर्काको अनुहार हेर्दैनन्। कमल थापा पुरै आफूलाई रियलाइज गरेर गल्ती महसुस गरेर एकीकरण गर्छु भनेर दिन प्रतिदिन भनिरहनु भएको छ। राजेन्द्र लिङ्देन सुन्नु नै हुन्न, एकीकरण हुँदैन भनेर अस्ति भर्खरै हेटौँडामा भाषण गरिदिनु भयो।
होइन, हेर्नुहोस् न, म
केशरबहादुर विष्ट उहाँ एक्लै अभियान थालेर हिँड्नु भएको छ।
होइन, सुन्नुहोस् न, यहाँले भन्नु
यो सबैभन्दा ठुलो दम्भ राप्रपामा देखियो।
होइन, त्यस्तो दम्ब होइन। पार्टी एकताको विधि विधानका कुराहरू पनि हुनसक्छ र कुनै अध्यक्षले मात्र यसलाई डिसिजन गरेर हुन्छ भन्ने कुरा पनि भोलि अनुमोदन नहोला। मलाई लाग्छ यो केन्द्रीय बैठकले चाहिँ फेरि पनि ती चाहिँ मिल्न सक्ने साथीहरूलाई चाहिँ फेरि पनि पार्टीभित्र प्रवेश गरेर पार्टीलाई कसरी एकता बनाउन सक्ने अवस्थामा एकताबद्ध भएर पनि जाने अवस्थाहरू पनि यसले खुल्ला रूपमा चाहिँ निर्णय गरेर अगाडि जान्छ। र जहाँसम्म हाम्रो श्रद्धेय कमल थापा अध्यक्षज्यू, उहाँ राप्रपा नेपालको हुनुहुन्छ, उहाँ पनि अत्यन्तै महत्त्वपूर्ण व्यक्ति, उहाँ दूरगामी व्यक्ति हुनुहुन्छ। उहाँ जस्तो व्यक्तिले पनि अब फेरि मेरो हिजो जे जस्तो भए पनि एक ठाउँमा आउनुपर्छ भनेको यो अत्यन्तै स्वागतयोग्य कुरा हो। र जहाँसम्म तपाईँले पार्टी हाम्रो महाधिवेशन सम्पन्न पश्चात हाम्रो नेतृत्व अध्यक्ष लिङ्देलज्यूले मा हामी सबै मिलेर सकेसम्म चाहिँ पार्टीमा ती अभियन्ताहरूलाई प्रवेश गराएको अवस्थाहरू, जस्तो यहाँहरू विवेकशीलको हाम्रो रविन्द्र मिश्रजी हुनुभयो, ज्ञानेन्द्र शाही लगायत धेरै साथीहरू प्रवेश गरेको अवस्थाहरू छ भने कतिपय साथीहरूको के स्वार्थ छ, व्यक्तिगत स्वार्थको कारणले नआउनु भएको भए त्यो कुरालाई चाहिँ अब हामीले जबरजस्ती गरेर होइन सबै किसिमको चाहिँ तपाईँ आउनै पर्छ भने कथालाई समातेर ल्याउन सक्ने अवस्था त हामीलाई त्यो छुट त छैन।
हो,
तर सबैजना एक ठाउँमा आउने हो भनेदेखि राप्रपासँगै समाहित हुनुभन्दा अर्को तपाईँ हामी सबै छरेर त्यो थोरै साथीहरूको बिचबाट मात्रै क्रियाशील हुने हो भनेदेखि हामी सबै राष्ट्रवादीहरू कमजोर हुन्छौँ। त्यसले गर्दा खुल्ला रूपमा
एउटा राप्रपामा एउटा खेल के छ भने जस्तो देखिएका दृश्यहरूमा हामीले नाम लिएका यी कमल थापा, राजेन्द्र लिङ्देन, धवल शमशेर, रविन्द्र मिश्र यिनै देखिने भए, तर राप्रपा चलाउने भनेको अहिले पदमा नभए पनि उनै पशुपति शमशेर, उनै लोकेन्द्र बहादुर चन्द, उनै डाक्टर प्रकाश चन्द्र लोहनी, जो यी बुढाहरू छन्, पूर्व अध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूको पकडमा छ अहिले पनि राप्रपा। राजेन्द्र लिङ्देन अध्यक्ष भए पनि उहाँ आफूले चाहे जस्तो गर्न सक्नुहुन्न।
होइन,
यी बुढाहरूले जो सिफारिस गर्नुहुन्छ, जो भन्नुहुन्छ त्यो नगर्ने हो भने राजेन्द्र लिङ्देनलाई बाँच्न गाह्रो छ। यसकारण राप्रपा चलायमान नहुनुको, राप्रपाले आफ्नो लक्ष्यलाई त्यसअनुसार गतिविधि गर्न नसक्नुको पछाडि शक्तिशाली हुन नसक्नुको कारण यी तीन चारजना पात्र हुन् कि होइनन्?
पार्टी त शक्तिशाली नै छ। हामी यो बैठकबाट व्यापक रूपमा चाहिँ अब सङ्गठन सुदृढ गरेर सङ्गठन तपाईँको देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ चुस्त र दुरुस्त नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने सशक्त हामी सङ्गठन निर्माण गरेर हामी अगाडि बढ्ने त्यो किसिमको हामीले यो म्यान्डेट पनि हामीले चाहिँ यो हाम्रो बैठकबाट चाहिँ हामी अगाडि बढ्छौँ। यही नै निर्णय हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म हाम्रो अध्यक्ष राजेन्द्र लिङ्देलज्यू हुनुहुन्छ, उहाँले सबैसँग सहकार्य गरेर योभन्दा अगाडिका हाम्रा चाहिँ निवर्तमान अध्यक्षज्यूहरू, यहाँले नाम लिनुभएका हाम्रा माननीय पशुपति शमशेरज्यू, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू लगायत जति पनि हुनुहुन्छ उहाँहरूको ठुलो महत्त्वपूर्ण अनुभव छ, योगदान छ। पार्टी सञ्चालनमा चाहिँ उहाँहरूले चाहिँ भोगेका जानेका अनुभवहरू उहाँले, तर नियन्त्रणमा त अध्यक्षज्यूले चाहिँ सहकार्य गरेर सबैसँग सहमति गरेर यो गर्दा के हुन्छ भनेर पूर्व तयारी गरेर, पूर्व समीक्षा गरेर यो प्रस्तावमा चाहिँ यसो गर्दा कसो हुन्छ भनेर पार्टी बृहत रूपमा छलफल गरेर जानु भनेको त यो प्रजातान्त्रिक अभ्यास हो।
होइन, नियन्त्रणमा राख्नुभयो। अध्यक्ष भए राजेन्द्र लिङ्देन, चलाउने भए यी पात्रहरूले।
यसले त पार्टीलाई बलियो बनाउँछ।
होइन, आफैभित्रको झगडामा रुमल्लिएर बस्यो राप्रपा, आफैभित्रको झगडामा रुमल्लिएको छ।
यसले तपाईँको निर्देशन
उसले आन्तरिक झगडा व्यवस्थापन गर्न नसक्दाखेरि उसले आफ्नो लक्ष्य अनुसारका कामहरू गर्न सकेका छैन।
होइन, आन्तरिक झगडा त छँदै छैन। तपाईँको वैचारिक रूपमा चाहिँ यसो हुनुपर्छ है, नीतिगत रूपमा यस्तो हुनुपर्छ, सैद्धान्तिक रूपमा चाहिँ यो हो हाम्रो भन्ने त्यो बहस व्यापक रूपमा चाहिँ पार्टीभित्र भएको अवस्था छ। यो सकारात्मक रूपमा यसलाई स्वच्छ बहसको रूपमा चाहिँ हामी सबैले ग्रहण गर्नुपर्छ। यही बहसमा आफ्नो फरक धारणा राख्दैमा त्यसलाई केही अराजक साथीहरूले चाहिँ घृणित भूमिका खेल्ने, अराजक किसिमको चाहिँ पार्टीलाई चाहिँ एउटा सैद्धान्तिक मतभेदलाई चाहिँ मनभेदमा बदल्ने जस्ता चाहिँ दुईटाको डिफ्रेन्स छुट्याएर आफू हितैषी बन्ने त्यो प्रवृत्ति अन्त हुनुपर्छ। पार्टी सबैको पार्टी हो। त्यसले गर्दाखेरि विभिन्न किसिमका चाहिँ साथीहरू हुनुहुन्छ, विभिन्न सोच विचार भएका साथीहरू हुनुहुन्छ। समय अनुरूप त्यस्ता साथीहरूलाई पनि चिर्न सक्नुपर्छ, चिर्दै जान्छ। यसको लागि आपसी बहुत तपाईँको सहकार्य संवादबाट नै पार्टीलाई अगाडि बढाउने कुरामा चाहिँ अहिलेको अध्यक्ष, अहिलेको सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी सफल हुँदै गएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभएको जस्तो चिन्ता हामीलाई पनि लागेको छ। सैद्धान्तिक मतभेदलाई कोही कसैले पनि त्यसलाई चाहिँ अनावश्यक किसिमबाट मलजल हाल्ने काम चाहिँ त्यो हुनु हुँदैन। त्यस्ता चाहिँ गलत प्रवृत्तिबाट कुरा सुनाउने साथीहरू हुनुहुन्छ भनेदेखि त्यस्ता साथीहरूलाई पनि अब निषेध गर्नुपर्छ। त्यस्ता साथीहरूलाई पनि अलिकति समय अनुसार चाहिँ तपाईँ यो ठिक छैन है भनेर स्वयंले भन्न सक्ने अवस्थाहरू अब सिर्जना भएर पार्टी एक ढिगा भएर अगाडि बढ्नुपर्छ। यसैमा देश र जनताको बृहत्तर हित हुन्छ।
अब यो नवीन राप्रपाको एउटा अवधारणा पनि अगाडि बढाइएको थियो राप्रपामा, त्यो पनि विवादमा परेछ।
के विवाद पर्यो यसमा त? यो त अत्यन्तै राम्रो छ, सबैले स्वीकारेको अवस्था छ।
विरोध गर्नुभयो त धवल शमशेर राणाले, उहाँको प्रतिवेदनमा छ मनोमानी रूपमा चाहिँ केन्द्रीय सदस्यहरूको मनोनयन, भ्याकेन्सी मागेर केन्द्रीय सदस्यको मनोनयन, त्यो चिज उहाँले आफ्नो प्रतिवेदनमा उल्लेख गरेपछि त्यहाँ आएका नयाँ केन्द्रीय सदस्यले धवल शमशेर राणाको हिजो चर्को आलोचना गर्नुभयो। यो विवाद होइन,
होइन, यस्तो कतिपय कुराहरू चाहिँ यो देखिने कूटनीतिक नदेखिने रणनीति पनि पार्टीभित्र हुन्छ। पक्कै पनि यो अध्यक्षले मात्र निर्णय गरेर त्यो भ्याकेन्सी चाहिँ तपाईँको चाहिँ आह्वान गरेको होइन, मलाई जहाँसम्म लाग्छ। कार्य सम्पादनकै बैठकपछि केन्द्रीय कार्य समितिले साहित्यलाई अनुमोदन गर्ने गरिकन चाहिँ तय भएर चाहिँ तपाईँको आह्वान गर्दाखेरि ती युवा साथीहरू जो बौद्धिक सर्कलका साथीहरू आउनु पार्टीको लागि चाहिँ यो अत्यन्तै स्वागतयोग्य पनि हो, ठुलो कुरा पनि हो। अब उहाँले केही सैद्धान्तिक केही विमतिका कुराहरू उठाउने त्यो निकाय भनेको त केन्द्रीय कार्य समिति नै हो नि। उहाँले राख्दैमा होइन, उहाँले कुरा राख्दैमा सम्मान्य नभएको पनि भन्न मिल्दैन, सहकारी नभएको भन्न पनि मिल्दैन।
तर समन्वय देखिएन। जस्तो नै त्यो त एउटा मैले उदाहरण दिएँ, जस्तो अघि नै यहाँले पनि सुरुमै भन्नुभएको थियो, उपचारमा गएको बेलामा धवल शमशेर राणाको सङ्गठन विभाग प्रमुख खाइदियो, उहाँको अनुमति, उहाँकोसँग समन्वय सल्लाह परामर्श केही पनि भएको रहेनछ। अध्यक्षले निर्वाचित महामन्त्रीलाई सङ्गठन विभाग प्रमुखबाट एक वचन सल्लाह नै नगरिकन हटाइदिने।
होइन, यो विषयमा
विदेश विभाग प्रमुख हुनुहुन्थ्यो सगुन लावती, उहाँलाई पनि विदेश विभागबाट हटाइदिनु भएछ। त्यत्रो पार्टीको सिनियर नेता हुनुहुन्थ्यो रोशन कार्की, उहाँको विभाग पनि खाइदिएछ। अनि यो पार्टीमा कचङ्गल नभए के हुन्छ?
होइन यस्तो कहिलेकाहीँ त्यो विधिको प्रक्रियाबाट चाहिँ भएको छ छैन एउटा सैद्धान्तिक त्यो तपाईँले भने जस्तो त्यो कुरा राख्ने पनि निकाय भनेको केन्द्रीय कार्य समिति नै हो। यो नै हाम्रो सबभन्दा सर्वोच्च निकाय, छलफलको चाहिँ बहस गर्ने निकाय भनेको बैठक जारी छ। आज पनि व्यापक रूपमा छलफल नै भइरहेको अवस्थाहरू छ। अहिले बिहानबाट सुरु भएको अवस्था छ। यो लामो समय नै जान्छ अझ बैठक। र अर्को कुरा चाहिँ यो यहाँले भन्नुभएको जस्तो अब त्यो भएको नभएको कुराहरूलाई चाहिँ अध्यक्षको मनोपरी पनि म यसलाई भन्दिनँ।
जस अध्यक्षको मोनोपोली
यो विधान सम्मत छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण रहन्छ। अर्को कुरो यहाँले भन्नुभएको जस्तो भावनात्मक कुराहरूलाई चाहिँ कतिको त्यो यसले चाहिँ सम्बोधन गर्न सक्यो सकेन भन्ने कुरो पनि रहन्छ। यी दुई नै कुराहरू चाहिँ अहिले केन्द्रीय बैठकमा चाहिँ व्यापक रूपमा केही साथीहरूले उठाउनु भएको छ। यहाँले भन्नुभएको जस्तो आफ्नो धारणा राख्ने क्रममा चाहिँ यसमा कोही कसैले चाहिँ ठिक छ भन्ने कुराहरू आएको छ भने, कसैले यसलाई ठिक छैन भन्ने कुरा आएको छ भने अब यसलाई लाग्छ, मलाई लाग्छ यसमा अहिले यहाँले भन्नुभएको जस्तो फेरि अध्यक्षज्यूले मात्र नभइकन सबैजना चाहिँ बसेर चाहिँ यसको पनि एउटा उचित व्यवस्थापन र यसको एउटा निकास चाहिँ पाउनुहुनेछ। मलाई लाग्छ यो विवाद यो बैठक सँगसँगै अन्त हुनुपर्छ, हुन्छ।
अब राप्रपा कसरी अगाडि बढ्नुपर्छ त? किनभने यसरी अगाडि बढ्नुपर्छ भन्ने रोडम्याप हिजोका दिनमा पनि राप्रपाले प्रस्तुत गरेको हो।
हजुर,
उसको लक्ष्य उद्देश्य सबै स्पष्ट छ, यसमा हामीले कुनै छलफल गरिरहनु परेन। तर त्यसअनुसारका गतिविधि भएनन् र परिणाम पनि आएन। यो देश हिन्दू राष्ट्र कायम हुनु पर्यो, यहाँ राज संस्थाको पुनर्बहाली हुनु पर्यो राप्रपाको रोडम्याप अनुसार। त्यो प्राप्तिको निम्ति अब कसरी अगाडि बढ्ने
हेर्नुहोस्, मैले अघि नै भने राजनीतिको चेतना अहिले पनि यो एजेन्डासँग चाहिँ नेपाली जनता धेरै अनभिज्ञ जस्तो लाग्यो र हामी पनि अब केवल यो निर्णय गर्ने, निर्णय आफै चाहिँ कार्यान्वयन हुँदैन, स्वयं हामी आफै सबै ठाउँमा सबै मिलेर सक्रिय भएर व्यापक रूपमा सङ्गठन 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 सङ्गठनै निर्माण गर्ने हो, सशक्त ढङ्गको सङ्गठन निर्माण गर्ने हो। सडक र सदनमा चाहिँ जनस्तरका आवाजहरूलाई बुलन्द गर्दै यो अवस्था र व्यवस्थाको चाहिँ विरुद्धमा सशक्त ढङ्गबाट चाहिँ एउटा नयाँ परिवर्तन गर्न सक्ने चाहिँ ठुलो आन्दोलनको आँधीबेरी त्यो ल्याउने किसिमको चाहिँ हाम्रो तयारी छ। यो तयारी चाहिँ अब ब्रेक हुँदैन। यो तयारी चाहिँ तपाईँको चाहिँ जब यो लक्ष्य प्राप्ति हुँदैन तबसम्म यो ब्रेक हुँदैन। आन्दोलन फेरि स्वयं आफैमा पनि एउटा यो परिधिभित्र रहेर गर्ने आन्दोलन र अनुशासनको भित्र रहेर आन्दोलन होइन। यो आन्दोलन हामी फेरि धर्ममा आस्था गर्ने पार्टी भएको हुनाले हामी विद्रोह र तपाईँको चाहिँ धेरै धनजन एउटा सशस्त्र आन्दोलन भन्दा पनि जनताको मन मस्तिष्कलाई नै परिवर्तन गरेर ब्यालेटबाट चाहिँ हामी परिवर्तन गर्न चाहेको, त्योबाट हामी अगाडि बढेको अवस्थामा चाहिँ यी कुराहरूलाई पनि अब चाहिँ अलि ढिला नै हुने भयो। यो कुराबाट चाहिँ अब जनतालाई सचेत गराउन नसक्ने भयो। जनतालाई नै छरेर रहेको सबै राष्ट्रवादी साथीहरू, पार्टीको एजेन्डालाई चाहिँ मन पराउनेहरूलाई चाहिँ सङ्गठित गरेर चाहिँ सशक्त ढङ्गबाट सडक र सदनमा पनि अब हाम्रो प्रभावकारी किसिमको चाहिँ भूमिका रहन्छ थियो। यही नै भयो, यो हाम्रो बैठकबाट चाहिँ स्पष्ट रूपमा चाहिँ भोलि निर्णय भएर अगाडि बढ्छ।
भनेपछि चाँडै तपाईँहरू अब आन्दोलनमा जानुहुन्छ
चाँडै नै हामी जान्छौँ। अब आन्दोलन गर्ने छुट, राप्रपालाई चाहिँ विश्राम लिने छुट, राप्रपाका राष्ट्रवादी चाहिँ योद्धाहरूलाई चाहिँ त्यो छुट छ जस्तो मलाई लाग्दैन।
र त्यो आन्दोलनमा अघि हामीले नाम लिएका राज संस्था पक्षधर अन्य शक्तिहरू पनि सहभागी हुन्छन् नै।
हुनैपर्छ कार्यगत एकता, सम्भव भएसम्म
एकता
एकता गरेर सबैजना अगाडि बढ्नुपर्छ।
नभए मोर्चाबन्दी।
बाई the way आफ्नो कसैले स्वार्थ त्याग्ने हो भनेदेखि चाहिँ त्यो एकता सम्भव छ। अब फेरि त्यहाँ चाहिँ स्वार्थ राखेर देश र जनताको निस्वार्थ सेवा गर्ने हो भने स्वार्थ राख्नु भएन। जस्तो हामी पनि हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखिको कार्यकर्ता हो। पार्टी पटक पटक सरकारमा गयो, न कुनै मन्त्रीलाई गएर चाहिँ एउटा मान्छेलाई चाहिँ जागिर खुवाउनु पर्यो भनेको छ, न त अनियमित काम गरेकै छ। तपाईँ अनुसन्धान गर्न सक्नुहुन्छ। हामी जस्तो इमान्दार र वफादार देशभरिका धेरै कार्यकर्ताहरू पनि हुनुहुन्छ। केवल केही सीमित केही साथीहरूले स्वार्थ लिनुभयो होला। हिजो जे जस्तो भयो अब बिर्सिने र क्षमा दिनेमै शक्ति हुन्छ भन्ने त्यो विश्वास र मूल्य मान्यताका साथ चाहिँ सम्भव भएसम्म पार्टी एकता गर्ने, नभए एजेन्डा मिल्नेहरूबीच कार्यगत एकता भएर सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा आन्दोलन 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 गरेर हाम्रो एजेन्डालाई स्थापित गर्नै पर्छ। हामी गरेरै छाड्ने हो भन्ने त्यो धूर्त सङ्कल्पका साथ हाम्रो नेतृत्व अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी हाम्रा आम कार्यकर्ताहरू तयारी भएको अवस्था छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि एउटा समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य नवीन शाही हुनुहुन्थ्यो। हामीले जारी राप्रपाको केन्द्रीय समिति बैठकमा उठेका एजेन्डाहरूमाथि उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.